शेयर बजारका काका अर्थात् शेयर बजारमा काका उपनामले चिनिएका केशव काेईराला विगत एक दशकदेखि दोस्रो बजारमा सक्रिय लगानीकर्ताको रूपमा रहेका छन्। विक्रमसम्म 2027 सालमा भोजपुरको पाङ्जामा जन्मिएका उनले 2043 सालमा सुनसरी जिल्लाबाट एसएलसी दिएका हुन् भने उनले आफ्नो आइए महेन्द्र मोरङ क्याम्पसबाट पूरा गरेका हुन्। यस्तै काठमाडौँको शङ्करदेव क्याम्पसबाट एमबीए सम्मको अध्ययन उनले गरेका छन्। पुँजी बजारभित्र देखिएको विद्यमान विकृति र विसङ्गति विरुद्ध सधैँ खरो रूपमा प्रस्तुत हुने काका ताली र गाली खाँदै खारिएको लगानीकर्ता एवं विश्लेषक बन्न सफल भएका छन्। यिनै काकाको बजार विश्लेषण आजको क्यापिटल कनेक्सनमा।
नमस्ते, योहो टेलिभिजनको क्यापिटल कनेक्सन कार्यक्रममा आज मेरा लगानीकर्ता मित्रहरूलाई म स्वागत गर्न चाहन्छु। मेरा तिता मिठा अनुभव र अब भविष्यमा के गर्ने भन्ने सानोतिनो सुझाव साथ म उपस्थित भएको छु। मैले लगभग आजभन्दा एक दशक अगाडि सेयर बजारको दोस्रो मार्केटमा म प्रवेश गरेको थिएँ। मेरो सबैभन्दा पहिले दोस्रो बजारमा मैले खरिद गरेको कम्पनी अरुण भेली हाइड्रो पावर थियो, जसको बजार मूल्य लगभग 560 आसपासमा भएको हुनुपर्छ। त्यसपछि मैले करिब 2-3 वर्षको पिरियडमा म बिल्कुल इन्भेस्टरको रूपमा मात्रै म सेयर बजारमा लागेको थिएँ। मैले किनेका कुनै पनि कम्पनीहरू मैले बिक्री गरिनँ। लगभग 2 वर्षको पिरियडमा मैले सबैभन्दा पहिले किनेको अरुण भेली हाइड्रो पावर कम्पनी त्यति बेरको समयमा जल्दो बल्दो हटकेक थियो। त्यसको लगभग 2-2.5 वर्ष पछाडि सो कम्पनीको मूल्य झरेर लगभग 240 रुपियाँसम्म मूल्य तल झरेको थियो। त्यसको 3 वर्षपछि, खरिदको लगभग 3 वर्षपछि मैले 318 रुपियाँमा बिक्री गरेर म अरुण भेली हाइड्रो पावरबाट बाहिर निस्केको। मेरो पहिलो पुँजी बजारको दोस्रो बजारको अनुभव अरुण भेली हाइड्रो पावर नै थियो। अघिल्लो बुलमा मैले धेरैवटा hydro power company, finance company र नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा लगानी गरेर 2072-73को बुलमा लगानीको अनुपातमा राम्रो प्रतिफल मैले आर्जन गर्न सकेको थिएँ। म त्यति बेर दोस्रो बजारमा ट्रेडर्सको रूपमा भर्खरै पाइला राखेको ट्रेडर्स थिएँ म 2072 सालको बुलमा। 2072 सालको बुलको लगभग अन्तिमतिर नन लाइफ इन्सुरेन्सबाट मैले धेरै राम्रो नाफा कमाउन सकेको थिएँ। तर बुलको अन्तिम अवस्थामा पुगेपछि मेरो मनमा यस्तो उब्जिएको थियो कि यो नन लाइफ कम्पनीहरू भनेको सधैँ बढेको बढै जान्छन्, यी फाइनेन्स कम्पनीहरू सधैँ बढेको बढै जान्छन्, ब्याङ्कहरू कहिले बढ्दैनन्, यसबाट म अझै 2 गुणासम्म नाफा कमाउन सक्छु भनेर मैले 2072-73को बुल बियरको उत्तरार्धमा मैले फाइनेन्स कम्पनी र नन लाइफ कम्पनी, जीवन बिमा कम्पनीहरू म होल्ड गरेर बसिरहेँ। तर मभन्दा बढी अनुभव भएका साथीहरूले बिस्तारै त्यस्ता कम्पनीहरू बिक्री गरेर उनीहरू विकास ब्याङ्क र ब्याङ्कतिर सरे। वैशाखको 15-20 पछाडि बिस्तारै ब्याङ्किङ सेक्टरमा हलचल आउन सुरु भयो। बिस्तारै लगभग 3 महिनाको पिरियडमा ब्याङ्क र विकास ब्याङ्कहरू लगभग 2 गुणा मूल्यमा पुगिसकेका थिए। तर मैले चाहिँ नन लाइफ इन्सुरेन्स र हाइड्रो पावरहरू होल्ड गरेर बसेर त्यो समयको बुलको अधिकतम नाफा कमाउनबाट म चुकेको थिएँ। त्यही सेरोफेरोको मेरो एउटा अनुभव छ। रिडी hydro power company IPO listing भएर बजारमा हटकेक बनेर कारोबार भइरहेको थियो। मेरो एउटा साथीले रिडी हाइड्रो पावर कम्पनी यो त सुनको अन्डा दिने कम्पनी हो, यसमा मालामाल कमाउन सकिन्छ, जति पाइन्छ किनेर राख भनेर मलाई सल्लाह दिएको थियो। मलाई किन्न त त्यति बेर आँट आएन, तर मेरो परेको 11 किता हुनुपर्छ रिडी हाइड्रो पावर मैले होल्ड गरेर राखेको थिएँ, सुनको अन्डा पाइन्छ, मालामाल होइन्छ भन्ने आशमा। लगभग त्यसको 2 वर्षपछि रिडी हाइड्रो पावरको मूल्य 2 देखि 3 वर्षभित्रमा 100 रुपियाँभन्दा मुनि गयो। पछि मैले 65देखि 70 रुपियाँमा पनि त्यो रिडी हाइड्रो पावर धेरै पटक मैले खरिद गरेँ र 100 रुपियाँ आसपासमा लगेर मैले धेरै पटक बिक्री गरेँ।
हुनसक्छ आज लगभग 400 मूल्यको आसपासमा फेरि रिडी हाइड्रो पावर पुगेको छ। मेरो त्यो धेरै ठुलो लगानी गर्ने साथी जसले 800 भन्दा माथि रिडी हाइड्रो पावर दोस्रो बजारबाट किनेर होल्ड गरेको थियो, सायद उसले 100 रुपियाँको आसपासमा आएपछि धेरै नाफा कमाएर बिक्री गरेको छ। मैले यो अनुभव तपाईँहरूमा सेयर गर्नुको मतलब आइपिओ परेका कुनै कम्पनीहरू जुन कमजोर वित्तीय अवस्थाका छन् तिनीहरू यो आइपिओ त हो नि, म राखिराख्छु भनेर सधैँ फाइदा हुने होइन। 100को आइपिओले 900 रुपियाँ पनि तपाईँलाई कमाएर दिन सक्छ, 2800 पनि कमाएर दिन सक्छ, 5000 पनि कमाएर दिन सक्छ र एक दिन कुनै दिन त्यो 100 रुपियाँभन्दा मुनि पनि गएर त्यसको मूल्य बसिदिन सक्छ। त्यही भएर बुल बजारमा आइपिओमा परेका सेयरहरू पनि बिक्री गर्न तपाईँहरूले भुल्नु हुँदैन। अर्को कुरा, बजारको उत्तरार्धमा पुगिसकेपछि ठुला पुँजीकृत भएका कम्पनीहरू, धेरै क्यापिटल भएका कम्पनीहरू जसलाई खेलाडीहरूले हत्तपत्त छुन चाहँदैनन्। आज हाम्रो बजारको स्थिति हेर्दाखेरि पनि बजार पुँजीकरण अत्याधिक भएका ब्याङ्क, विकास ब्याङ्क र ठुला जीवन बिमा कम्पनीहरूभन्दा साना बिमा कम्पनीहरू, उत्पादनमूलक कम्पनीहरू, हाइड्रो पावर कम्पनीहरू, फाइनान्सहरू, त्यसमा पनि असाध्यै कमजोर वित्तीय अवस्थाका कम्पनीहरूलाई कर्नरिङ गरेर टुप्पो टुप्पोमा अहिले पुर्याएको अवस्था देखिन्छ। मलाई यो मेरो अनुभवले अहिले के देखाउँछ भने 2072 सालको चैत वैशाखमा यस्तै किसिमका कमजोर कम्पनीहरू दिनैपछि सर्किट हानेर बढेका बढे हुन्थे। मलाई अहिले ठ्याक्कै त्यस्तै भान आइपुगेको छ। त्यति बेर बिमा कम्पनीहरू लगभग 2000 मूल्यका हुन्थे, हाइड्रो पावर कम्पनीहरूको पनि मूल्य एकदम तेजी थियो, तर त्यति बेर फाइनेन्स कम्पनी चाहिँ साह्रै धेरै बढ्न सकेका थिएनन्। पछि ब्याङ्कहरू सँगसँगै फाइनेन्स कम्पनीहरू बढेका थिए। त्यो अन्तिममा गएर अघिल्लो बुलको पनि अन्तिमतिर गएर मात्रै सबै वाणिज्य ब्याङ्कहरू बढेका थिए। लगभग मलाई अहिले त्यही भान हुन सुरु भएको छ। सायद पुँजी बजार अहिले जुन अवस्थामा गइरहेको छ यो सायद कोभिडको कारणले चाहिँ पुँजी बजारमा एउटा ऊर्जा थपिएको छ। अब हामीले लगानी गर्दाखेरि कोभिडले अब कति बढीसम्म नेपालको पुँजी बजारलाई असर पार्न सक्छ त्यो हिसाबले लगानी योजना अब हामीले बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अहिले हामीले विशेष गरेर लगानी गर्दाखेरि कस्ता कम्पनीहरू चाहिँ लगानी गर्ने भनेर हेर्दाखेरि विशेष गरेर पी रेसियो एकदमै कम भएका र प्रतिफल बढी दिन सक्ने कम्पनीहरू छानेर लगानी गर्नुहोला। बजारमा जोखिम बढेको छ। जुन दिन कोभिडको असर कम भएर लगानीका वातावरणहरू पुँजी बजार बाहेक अन्यत्र पनि सुरुवात हुन सक्छ। आज भएको यो 15-20 अरबको 15 अरबको कारोबार त्यति बेला घटेर तल आउँछ र बजारमा इन्जेक्ट भएको पैसा बिस्तारै बाहिर निस्किन सुरुवात हुन्छ। त्यही भएर जोखिमयुक्त कम्पनीहरूमा लगानी गर्दाखेरि धेरै होसियार भएर लगानी गर्नुहोला र जोखिमयुक्त गरेकोमा लगानी गरेको कम्पनी खातामा आएपछि तुरुन्तै बेच्न तपाईँहरूले नबिर्सिनुहोला। नयाँ लगानीकर्ताहरूले एकदम होस पुर्याएर गर्नुहोला। तपाईँहरू अलिकति गलत रणनीतिबाट तपाईँहरू खरिद बिक्री गर्नुहुन्छ। तपाईँहरू जब बजार बढ्छ तपाईँहरू सेयर किन्न थाल्नुहुन्छ। बजार जब हरेक टुप्पोमा पुग्न लाग्छ तपाईँहरू आत्तिएर महँगो महँगोमा सेयर किन्नुहुन्छ। जब बजार केही घटेर तल्लो बिन्दुमा जान्छ, 50-100 अङ्क करेक्सन हुन्छ, त्यति बेर किन्नुपर्ने बेलामा तपाईँहरू आत्तिएर अब त बजार सिद्धिने भयो भनेर तपाईँहरू बिक्री गरेर भाग्न खोज्नुहुन्छ। यो तपाईँहरू बिल्कुल गलत गरिराख्नु भएको छ। हरेक पटक बजार बढेर अघिल्लो टपभन्दा फेरि अर्को टपको हाईमा जब पुग्छ सम्झनुहोस् केही नाफा बुक गरौँ भनेर केही बेच्ने गर्नुहोस्। त्यसपछि केही नाफा भएको नाफा सेयर बजारबाट अलिकति निकालेर बाहिर राख्ने गर्नुहोस्। फेरि बजार 150-150 अङ्क फेरि करेक्सन कुर्नुहोस्। फेरि बजार घट्यो भने घटेको बेला फेरि बजार पस्ने मौका सम्झिनुहोस्, फेरि पनि बजार पस्नुहोस्। अलिकति नयाँ स्ट्रेटेजी हिसाबले तपाईँहरू जानुभयो भने यो बजारमा पैसा गुमाउनबाट बच्न सकिन्छ। एकदम ध्यान दिएर सुन्नुहोला। पुँजी बजारमा आखिर अन्तिममा कमाउने भनेको टाठा बाठा र अनुभवी 10% लगानीकर्ताले मात्रै हो। 90% लगानीकर्ताहरूले गुमाउँछन्, 90% नयाँ लगानीकर्ताहरूले गुमाउँछन्। आज बुलिस अवधिभर सबै लगानीकर्ताहरूले कमाएकै हुन्छन्।
धेर थोर भनेको अलग कुरा हो, तर जब बियरिस बजार सुरु हुन्छ, बियरिस बजारमा जो निस्किन जान्दछ उसले मात्रै पैसा कमाउँछ। जो चाहिँ कमजोर कम्पनीहरू, मजबुतै कम्पनी पनि समातेर बसिराख्ने, तर मजबुत कम्पनीहरू समातेर बसे पनि तिनीहरूले प्रतिफल दिन्छन्, बिचबिचमा फेरि पनि तिनीहरूमा चालमा आउँछ, फेरि पनि तपाईँ नाफा बुक गरेर निस्किन सक्नुहुन्छ। तर कमजोर कम्पनीहरू जसका पी 100 भन्दा बढी छन्, जो घाटामा डुबेका छन्, जो टाट पल्टिसकेका छन्, त्यस्ता कम्पनीहरूमा आज तपाईँ सर्किटका सर्किट लाखौँ लाख तपाईँ एओएन हालिएका खरिद आदेशहरू देख्नुहुन्छ नि, पर्चेज अर्डर देख्नुहुन्छ नि। कुनै दिन बजारमा जब बियरिस ट्रेन्ड सुरु हुन्छ त्यो बेला तपाईँ बिक्रीको लागि बस्नुहुन्छ, 10 किता 20 किता 100 किता खरिदकर्ता नपाएर नि आँसु चुहाउने दिन आउँछ। त्यही भएर कमजोर कम्पनीहरू विशेष गरेर अधिकांश 90% हाइड्रो पावरहरू एकदमै कमजोर छन्, तिनीहरूको व्यवस्था वित्तीय व्यवस्था अत्यन्तै कमजोर छ। त्यस्ता कम्पनीहरूमा प्लिज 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 आजै तपाईँ निस्किनुहोला। यस्ता कम्पनीहरू पक्रेर म त 2-3 सर्किट खाइहाल्छु, खेलाडीले खेलिरहेछन्, म जति जान्ने त को छ र, अरू पो फस्छन् त, म त प्याट्ट बेचेर निस्किहाल्छु नि भनेर त्यस्ता घाटामा डुबेका हाइड्रो पावरहरू, अत्यन्तै कमजोर घाटामा डुबेका फाइनेन्स कम्पनीहरू, अत्यन्तै कमजोर विकास ब्याङ्कहरू, जसको नेटवर्थ माइनसमा छ, जो सन्तिस नोक्सानीमा छन्, त्यस्ता कम्पनीहरू तपाईँहरूले लिएर बस्नुभयो भने तपाईँ डुब्ने निश्चित छ। यति म ग्यारेन्टी दिन्छु। गुडविल गोर्खा फाइनान्स जस्तो कमजोर कम्पनी आज 1000 पुग्न आँट्दैछ। यो गोर्खा फाइनान्स कम्पनी 6-7 जना सेयर बजारका ठुला खेलाडीले कर्नरिङ गरेर जम्मा पारेर राखेका छन्। 40-50 हजार किता उनीहरू नै खाइदिन्छन्, आफ्नो सर्किट लगाउँछन्, तपाईँहरूलाई भुल भुलैयामा पार्छन्। हेर्नुहोला 2 वर्षपछि तपाईँहरूलाई धरधरी रुवाउनेछ यो गोर्खा फाइनान्स, यो मञ्जुश्री फाइनान्स, यो के अरे नारायणी विकास ब्याङ्क, यो समृद्धि फाइनान्स, यस्ता यस्ता कमजोर कम्पनीबाट आज निस्किन सक्नु भएन भने तपाईँ यसरी फस्नुहुन्छ कि तपाईँले आउने 3 वर्ष तपाईँले आमरण अनसन कहाँ छ त्यसको सहभागी हुन तपाईँ जानुपर्नेछ। यो पनि तपाईँलाई म सम्झाइदिन्छु। आमरण अनसन स्थलमा टेन्ट टाग्न को आउँछ भनेर सम्झिनुहुन्छ भने आज तपाईँलाई जसले फसाउँदैछ नि त्यो भोलि आमरण अनसन स्थलमा तपाईँलाई टेन्ट टागेर जुस खुवाउन पनि आउँछ। यति विचार गरेर मात्रै त्यस्ता कमजोर कम्पनीहरूमा पस्नुहोला। कृपया कृपया तपाईँ सुरक्षित लगानी गर्नुहोस्। आज पनि नेप्से तपाईँको 3000 को आसपासमा पुगे पनि, आज नेप्से 3000 को आसपासमा पुगे पनि मजबुत कम्पनीहरू विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरू तपाईँको फाइनेन्सलाई छोडेर हेर्ने हो भने अहिले पनि तपाईँको 20, 15, 20, 25 पिईको आसपासमा अहिले पनि ब्याङ्कहरू छन्, विकास ब्याङ्कहरू छन्, 30-35 पिईको आसपासमा माइक्रो फाइनेन्सहरू छन्। यिनीहरूले तपाईँलाई बियरिस बजारमा पनि बोनस दिन्छन्, तपाईँको लागत एभरेज हुन्छ। कृपया तपाईँहरू आफ्नो लगानी सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुहोला। पुँजी बजारमा विकृतिहरू असाध्यै मौलाएका छन्। एउटा कुरा तपाईँहरूलाई म जाहेर गर्न चाहन्छु, हकप्रद भनेको अत्यन्तै कमजोर कम्पनीहरूले हकप्रद सेयर बाबत हामीसँग पैसा लिने हुन्, तर हामी हकप्रद पायौँ भनेर के के न कम्पनीले दियो भनेर हकप्रदका पछाडि हामी दौडिरहेका छौँ। यसको फाइदा कम्पनीका मुख्य प्रवर्धकहरू र सेयर कर्नरिङ गरेर राख्ने, अरबौँ रुपियाँ सेयर कर्नरिङ गरेर राख्ने लगानीकर्ताहरूले मजासँग उठाएका छन्। बुल बजारको सेरोफेरोमा कमजोर कम्पनीहरूले हकप्रदको बाढी नै ल्याउने गरेका छन्। यसको उदाहरण स्वरूप अहिले लगभग सबै नन लाइफ इन्सुरेन्स कम्पनीहरू जसको प्रतिफल नको बराबर हुन्छ, उनीहरूले धेरै कम्पनीहरूले त हामीलाई साधारण सभामा चिया बिस्कुट मात्रै खुवाएर पठाउँछन्, बाँकी कम्पनीहरूले 5-10% प्रतिफल दिन सक्छन्। त्यस्ता कम्पनीहरूको खेती भनेको हकप्रद मात्रै हो, उनीहरू भटाभट हकप्रद गर्दै थिए। यसैको सेरोफेरोमा मैले केही महिना अगाडि अजोड इन्सुरेन्सको हकप्रद घोषणाभन्दा अगाडि अजोड इन्सुरेन्स सम्बन्ध बोर्ड सदस्य र सञ्चालक समितिहरूले चाहिँ इन्साइडर ट्रेडिङ गरेर चाहिँ खरिद बिक्री गरेको सूचना उजुरी मैले धितोपत्र बोर्ड र सिआइबीमा मैले दर्ता गराएको थिएँ। धितोपत्र बोर्डले आज लामो समयसम्म पनि यसमा छानबिन अझै सिध्याएको छैन, अझै त्यसको प्रतिवेदन दिएको छैन, कारवाही गरेको छैन। अब यो मिलेमतोमा छानबिन तुहाउन आँटेको हो कि यो धितोपत्र बोर्डलाई हामी सबै मिलेर यसको खबरदारी गर्नु पर्यो। अर्को कुरा, यही हकप्रदकै सिलसिलामा यो बुल बजार यदि अबको 1-1.5 वर्षसम्म पनि कायम रहने हो भने नेपालमा अहिले सूचीकृत सबै हाइड्रो पावरहरूले हकप्रदको खेती गर्नेछन्। यिन लगभग एक दर्जन आधा दर्जनलाई छोडेर हेर्ने हो भने कुनै पनि हाइड्रो पावरले बैङ्कले दिने ब्याज बराबर पनि प्रतिफल दिन सक्ने अवस्थामा छैनन्। यो बुलिस बजारको फाइदा उठाउँदै उनीहरू हरेक कम्पनीले चाहिँ हकप्रदको लागि अर्को कम्पनीमा लगानी गर्ने, ऋण तिर्ने नाममा हकप्रदको खेती गर्छन्। हकप्रद भनेपछि कम्पनीको मूल्य 2 गुणा 3 गुणासम्म बढाउँछन्, त्यसपछि हकप्रद जारी गर्छन्। हकप्रद जारी गरेर भएभरको होल्डिङ प्रवर्धकहरूले, मुख्य प्रवर्धकहरूले बेचेर बाहिरिन्छन्, हाम्रो टाउकामा हालिदिन्छन्। आज 500, 600, 700मा हामीले भिरेका हाइड्रो पावरहरू अबको 2 वर्षपछि हामीले 120, 125 रुपियाँमा बेच्न खोज्दा समेत त्यति बेर हामी खरिदकर्ताहरू पाउने छैनौँ। याद गर्नुहोला, यो कुराहरू तपाईँहरू खबरदारी गर्नुहोला। एउटा डुबिसकेको अघिल्लो पुसमै -7 नेटवर्थ भएको hydro power company, Khani Khola hydro power company आजसम्म पनि नियामक निकायले न त वित्तीय विवरण प्रकाशित गर्न लगाउँछ, न त्यस्तो टाट पल्टिसकेको कम्पनीको सूचीकरण खारेज गर्छ। मैले हिजो अस्ति मात्रै धितोपत्र बोर्डमा, नेप्सेमा र विद्युत नियमन आयोगमा उजुरी दिएको थिएँ। एसडिएचपिसी हिमाल दोलखा हाइड्रो पावरले आजसम्म आइपिओ जारी गरेपछि कुनै पनि वित्तीय विवरण प्रकाशित गरेको छैन। जोशी हाइड्रो पावरले कुनै पनि वित्तीय विवरण प्रकाशित गरेको छैन। खानी खोलाले अघिल्लो पुस मसान्तदेखि प्रकाशित गरेको थिएन। हिजो नेपाल स्टक एक्सचेन्जले वित्तीय विवरणहरू प्रकाशित नगरेको कारण देखाएर खानी खोलाको त कारोबार रोकासम्म भएको छ। तर जोशी हाइड्रो पावर र हिमाल दोलखा हाइड्रो पावरले को कारोबार रोक्नु नपर्ने भनेर नेप्सेले सायद त्यसमा समावेश गरेन। तर के कारणले के नेप्से प्रमुखको कोर्टको खल्तीमा ल्याएर अथवा नेप्से प्रमुखको ड्रभित्र वित्तीय विवरणहरू राखिदिएर कारोबार सुचारू गर्न पाउने हो? राष्ट्रिय दैनिकमा आम लगानीकर्ताले देख्ने गरी वित्तीय विवरणहरू प्रकाशित गर्नु पर्दैन। तपाईँहरूले आवाज उठाउनु पर्यो। आइतबार 10-11 बज्नुभन्दा अगाडि तपाईँको हिमाल दोलखा हाइड्रो पावर र जोशी हाइड्रो पावरले वित्तीय विवरणहरू प्रकाशित गरेनन् भने आइतबार 11 बजेपछिको कारोबार नेपाल स्टक एक्सचेन्जले रोका गर्नुपर्छ ती दुईटा कम्पनीको, अन्यथा म फेरि पनि सडकमा जान बाध्य हुन्छु। यो कम्पनी र हाम्रो नेपाल स्टक एक्सचेन्जका पदाधिकारीहरूबिच लेनदेन हुँदैछ कि उहाँहरू के हेरेर बसिराख्नु भएको छ, कस्तो विवरण प्रकाशित गरेको छ जो कि हामी आम सर्वसाधारणले हेर्न पाउँदैनौँ। उहाँको कोर्टको खल्तीमा ल्याएर वित्तीय विवरण हालिदिएर प्रकाशित भएको मान्नुपर्ने हामीले। यसमा हामी चनाखो हुनु पर्यो, सबैले आवाज उठाउनु पर्यो। सबै कम्पनीले, धेरै साथीहरूले कम्प्लेन गर्नुभएको छ किन हाइड्रो पावरको पछि मात्रै लाग्नुभएको भनेर। हाइड्रो पावर त उदाहरणको रूपमा मात्रै मैले भनेको हुँ। बिमा कम्पनीहरू पनि छन्। एनआरआइसी हाम्रो नेपाल सरकारको लगानी भएको पुनर्बिमा कम्पनी, त्यो एनआरआइसी कम्पनीले पनि कहिल्यै पनि समयमा वित्तीय विवरण प्रकाशित गर्दैन। दोस्रो त्रैमासिकको वित्तीय विवरण बल्ल अस्ति आएर तेस्रो त्रैमासिकको बेलामा प्रकाशित गरेको छ, तेस्रोको त फेरि पनि बाँकी छ। राष्ट्रिय बिमा संस्थानले त्रैमासिक विवरणहरू त प्रकाशित गरिरहेको छ, तर एनुअल रिपोर्टै निकालेको छैन, साधारण सभा नै गर्दैन। यिनीहरूको कारोबार रोका गर्नलाई हामीले अगाडि बढ्नु परेन। तपाईँहरू सबै मलाई मात्रै जिम्मा दिने होइन, तपाईँहरू सबै म हो, तपाईँहरू अगाडि बढ्नु पर्यो। हरेक कम्पनीले अनियमितता गरेका छन्, सबै कम्पनीको अनियमितता विरुद्ध हामी नियामक निकायकोमा उजुरी लिएर जाउँ। म तपाईँहरूलाई साथ दिन तयार छु। यी उन्मत्त मातिएका साँडे जस्ता कम्पनीहरूलाई तह लगाउनलाई हामी अगाडि बढ्नै पर्छ। यसमा साथीहरू तपाईँहरू पनि अगाडि बढ्नुहोस्, म पनि अगाडि बढ्छु। तपाईँको मलाई साथ छ, म तपाईँहरूलाई साथ दिन्छु। धेरै लगानीकर्ता मित्रहरूले मलाई त अजोड इन्सुरेन्समा दिएको उजुरी र खानी खोला, एसजेएचपिसी र जोशी हाइड्रो पावर विरुद्ध दिएको उजुरीको विरुद्धमा धेरै लगानीकर्ता मित्रहरूले मसँग दुखेसो पोख्नु भएको छ। तपाईँले उजुरी दिएको कारणले हाम्रो लगानी डुब्ने भयो भनेर। साथीहरू, तपाईँहरूले एउटा यो कुरा सोच्नुपर्छ कि हामी सधैँ अन्याय र अत्याचार सहेर यी कम्पनीहरूको गैर जिम्मेवारपन र कानुन ऐनलाई ठाडै चुनौती दिने यिनीहरूका कार्यहरू हेरेर हामी चुपचाप मुखमा दही जमाएर बस्ने कि हामीले तिनीहरू विरुद्ध प्रतिकार गर्न सुरु गर्ने हो? जहिले दिए पनि हो। तपाईँहरू भन्नुहुन्छ किन 250 आसपासमा आएपछि खानी खोला विरुद्ध उजुरी दिनुभयो भनेर तपाईँहरू भन्नुहुन्छ। मैले त खानी खोलाको मूल्य 50 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ हुँदादेखि नै मैले बार बार मेरा फेसबुक स्ट्याटसहरूबाट म तपाईँहरूलाई सचेत गराउँदैछु, यी डुबिसकेका कम्पनीहरू यिनीहरूमा पैसा नहाल्नुहोस् भनेर। मैले 135 मूल्य बराबर 135 बजार मूल्य हुँदा खानी खोला हाइड्रो पावर डुबिसकेको छ, यसमा पैसा नहाल्नुहोस् भनेर खानी खोला लगायत दिव्येश्वरी हाइड्रो पावर, त्यसपछि जोशी हाइड्रो पावर, यिनीहरूको चाहिँ यिनीहरू नाफामा चुर्लुमा, घाटामा चुर्लुमा डुबिसकेका छन्। यिनीहरूबाट चाहिँ होसियार रहनुहोस् भनेर पटक पटक मैले तपाईँहरूलाई सतर्क गराउँदै आएको थिएँ। अब चाहिँ पानी घाँटीभन्दा माथि गइसकेको हुनाले आज हामीले 250 मूल्य हुँदा पनि निवेदन नदिने हो भने अब के 500 मूल्य पुगेपछि चाहिँ निवेदन दिँदाखेरि चाहिँ त्यसपछि चाहिँ साना नयाँ लगानीकर्ता र साना लगानीकर्ताको हित हुन्छ। यो बोल्नै पर्छ, यसको विरुद्धमा हामी जाग्नै पर्छ। ठिक छ, तपाईँहरू कोही कसैको लगानी अहिले फँसेको होला, आज तपाईँ आज 250 रुपियाँमा फस्नुभयो होला, भोलि 500मा फस्दा के हुन्थ्यो तपाईँ? फेरि भोलि गएर 700मा फस्दा के हुन्थ्यो? हो, त्यही भएर जति सक्दो छिटो यस्ता कम्पनीहरूको विरुद्धमा हामी उत्रनै पर्छ। यिनीहरूलाई वित्तीय विवरणहरू प्रकाशित गर्न लगाउनै पर्छ। घाटामा डुबेका कम्पनीहरूको सूचीकरण नेप्सेबाट खारिज गराउनै पर्छ। हामीले घाटामा डुबेको कम्पनी सूचीकरण गरेर हुँदैन, तिनीहरूको कुनै पनि भ्यालु हुँदैन। त्यस्ता कम्पनी किन्नु भनेको हामीले पैसा तिरेर ऋण किरे बराबर हो। यसमा तपाईँहरूले मलाई साथ दिनुपर्छ। कुनै न कुनै लगानीकर्ता त जुनसुकै समयमा उजुरी दिँदा पनि ती सेयरहरू कुनै न कुनै लगानीकर्ताको त हातमा हुन्छ नि। आज तपाईँको हातमा छ, भोलि तपाईँ बेचेर निस्किनुभयो भने फेरि तेस्रोको हातमा त्यो सेयर पुग्दैन र पुग्छ। त्यही भएर जति सक्दो चाँडो यस्ता कम्पनीहरू विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। यति भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते लगानीकर्ता मित्र साथीहरू, यो बुलको तपाईँले भरपुर फाइदा उठाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। हस्त बिदा पाउँ, नमस्ते।